नमस्ते सबैजनालाई, नेप्सेको एनालाइसिस लिएर आइसकेको छु र केही वाच लिस्ट पनि लिएर आइसकेको छु हजुरहरूको लागि। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। आज बजारमा एकदमै पेनिक फल आएको थियो, 111 पोइन्टको गिरावट, एकदमै पेनिक फल। मैले हिजोको भिडियोमा चाहिँ के भनेको थिएँ भने हजुरहरूलाई यो जुन एउटा तलबाट तानेको ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइन ब्रेक गर्यो भने चाहिँ तपाईँहरूले यहाँनिर स्टप लस अथवा प्रफिट बुक गरेर यो तलको एरियामा 2800को वरिपरिमा आएर तपाईँहरूले बाई गर्न सक्नुहुन्छ भनेको थिएँ। हिजो 2800लाई पनि ब्रेकडाउन गर्यो। अब आजको चाहिँ हाम्रो सपोर्ट भनेको चाहिँ यो 2750को लेभल छ। यो जोनमा चाहिँ तपाईँहरूले केही लेभलमा बाई गर्न सक्नुहुन्छ। आज बजार यसरी सधैँ तल पनि झर्दैन, यसरी माथि गयो, यसरी यहाँ एउटा सपोर्टमा यसरी टच गरेर बजार यसरी एउटा सानो स्विङ दिएर चाहिँ यो ट्रेन्ड लाइनलाई यसरी टच गरेर बजार फेरि यसरी तल पनि झर्न सक्छ र यहीँबाट माथि पनि जान सक्छ। हेरौँ अब पहिला हाई ब्रेक गर्छ कि गर्दैन, एउटा सानो स्विङ चाहिँ आउनै पर्छ है त। सधैँ यसरी खसेको खसै गर्दैन। तपाईँहरू आज चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ है त। अब हाम्रो स्ट्रङ सपोर्ट भनेको चाहिँ यही जोन, यो जुन पहिलाको यहाँ क्यान्डलहरू खेलेको थियो यो जोन, यो जोन, यो जोन चाहिँ हाम्रो अब आज स्ट्रङ बाई हुनसक्छ। तपाईँले यहाँ केही लेभलमा बाई गर्न सक्नुहुन्छ है त। यसरी बजार कहिले पनि सिधै तल झर्दैन, एउटा एउटा यस्तो सानो स्विङ दिएर चाहिँ यसरी तल आउन सक्छ। अब यहाँ अबको हाई भनेको चाहिँ कहाँबाट फर्किन्छ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। सो आज चाहिँ तपाईँहरूले बाईको लागि एकदम रेडी भएर बस्नु होला है त। र हाम्रो पहिलो वाच लिस्ट रहेको थियो एनआरएम। मैले तपाईँहरूलाई अस्तिदेखिबाट भनेको थिएँ, बल्ल हाम्रो यो बाई जोनमा आएको छ, 480देखि 90को लेभल भनेको थिएँ। आज चाहिँ बेस्ट बाई हुनसक्छ, तपाईँहरूले यसलाई वाच गर्नुहोला बाईको लागि। यो पहिला हाईलाई यसरी ब्रेक गर्यो, अहिले रिटेस्ट गर्न आउँदैछ, यहाँनिर चाहिँ तपाईँहरूको बेस्ट बाई हुनसक्छ है त। र अर्को छ पिएमएचपिएल। हजुरहरूलाई मैले यो एक हप्ता अगाडिदेखिबाट यो भिडियो वाच गर्नुहोला भनेको थिएँ। यो पिएमएचपिएल चाहिँ भिडियोमा 280देखि 70देखि 80को लेभल, यो लेभलमा चाहिँ तपाईँले आएको बेलामा चाहिँ बाईको लागि हेर्नु भनेर मैले कतिचोटि भनेको थिएँ र त्यही लेभलमा बजार आएको छ यो पिएमएचपिएल। यसलाई चाहिँ तपाईँहरूले बाईको लागि हेर्न सक्नुहुन्छ है त। र अर्को रहेको छ युपिसिएल। यो युपिसिएल पनि के भएको थियो त, यही रेजिस्टेन्सलाई रेस्पेक्ट गर्दै यसरी तल झरेको थियो, अहिले फेरि यसलाई ब्रेकआउट गरेर यही लेभलमा आउन खोज्दैछ। तपाईँहरूले यसलाई पनि बाईको लागि हेर्न सक्नुहुन्छ। यो 70देखि 80को लेभलमा युनिभर्सल पावर कम्पनी, यसलाई पनि वाच लिस्टमा राख्नु होला है त। र तपाईँहरूलाई यस्तै वाच लिस्ट चाहिन्छ भने तपाईँहरूले युट्युबमा गएर यो विजय स्मार्ट ट्रेडर्स भनेर सर्च गर्नुहोला, त्यसपछि यो लोगो आउनेछ, यसलाई सब्सक्राइब गर्नुहोला डेली वाच लिस्ट भिडियोको लागि। त्यसपछि हजुरहरूको कमेन्ट पनि गर्नुहोला, कमेन्टको पनि रिप्लाई गर्नेछु है त। र अस्तिको भिडियोमा चाहिँ तपाईँहरूको कमेन्ट हेर्नेछु एकचोटि। एसडिएलतिर इन्ट्री गर्दा के होला सर भन्नुभएको छ यो मन्टे दादाले, एसडिएलतिर इन्ट्री गर्दा के कस्तो होला भन्नुभएको छ है त। एसडिएल हेरौँ है त। एसडिएलमा चाहिँ के भएको छ भन्दाखेरि जुन यो पहिलाको सपोर्ट थियो यसलाई चाहिँ ब्रेकडाउन गरेको छ। तपाईँले यो 1420 भन्दा माथि बस्यो भने चाहिँ आज एसडिएल तपाईँहरूले बाई गर्न सक्नुहुन्छ। र यसको फर्स्ट टार्गेट भनेको यो लेभल है, 1680को लेभल। यदि योभन्दा तल आयो भने चाहिँ तपाईँहरूले बाई नगर्नु होला, यो जोनमा आउन सक्छ, 1350-60को लेभलसम्म आउन सक्छ। तपाईँहरूले यो बिचमा चाहिँ पार्सियल्ली बाईको लागि हेर्नु होला है त। र अर्को कमेन्ट छ, सर एचआइडिसिएल र निफ्राको नि हेरिदिनु न बाईको लागि भन्नुभएको छ। जस्तै निफ्रा हेरौँ, एक एकवटा हेरौँ है त सबैजनाको डेमा हेरौँ। निफ्रा चाहिँ तपाईँहरूले 280-85को लेभलमा चाहिँ बाईको लागि हेर्नु होला है त। एसएचपिसी के गर्ने सर भन्नुभएको छ। एसएचपिसी चाहिँ तपाईँहरूले पार्सियली बाईको लागि हेर्न सक्नुहुन्छ है त। त्यसको मैले चार्ट हेर्छु कि पिएफसी र एसजिएचपिसी हेरिदिनु न भन्नुभएको छ। एसजिएचपिसी हेरौँ है त, एसजिएचपिसी तपाईँहरूले यो लेभलमा लगभग 200को लेभलमा आयो भने चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ है त। 200देखि 210को लेभलमा चाहिँ तपाईँहरूले बाईको लागि हेर्न सक्नुहुन्छ है त। सर कुन कम्पनी राम्रो छ सर्ट टर्मको लागि भन्नुभएको छ। तपाईँहरूले चाहिँ सर्ट टर्मको लागि चाहिँ एसएचपिसी, पिएमएचपिएल, एनआरएम मैले जुन वाच लिस्ट दिएको छु त्यसको लागि चाहिँ हेर्न सक्नुहुन्छ त। जिबिबिएल बाईको लागि भन्नुभएको छ। जिबिबिएल फन्डामेन्टल स्ट्रङ छ, तपाईँहरूले बिस्तारै बाईको लागि हेर्न सक्नुहुन्छ। जिबिबिएल तपाईँहरूले बाईको लेभलमा लगभग आइसकेको छ। यो 470 60देखि 70को लेभलमा चाहिँ तपाईँहरूले बाईको लागि हेर्न सक्नुहुन्छ है त। यो तलबाट ट्रेन लाइन तान्दाखेरि पनि ट्याक्कै सपोर्टमै आउन खोज्दैछ। यो लेभलमा चाहिँ तपाईँहरूले बाईको लागि हेर्न सक्नुहुन्छ है त। सो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। तपाईँहरूको कमेन्ट चाहिँ म अर्को भिडियोमा फेरि रिप्लाई गर्नेछु। त्यही हो, आजको बजार चाहिँ यो लेभलबाट जसरी पनि फर्किनै पर्छ। यसरी तल आयो, एउटा सानो स्विङ दिएर चाहिँ बजार फेरि तल पनि आउन सक्छ। अबको हाई भनेको चाहिँ यो पहिलाको हाई ब्रेक गर्छ कि गर्दैन त्यो इम्पोर्टेन्ट हुन्छ। सो एउटा सानो स्विङको लागि चाहिँ रेडी भएर बस्नु होला। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। तपाईँहरूको कमेन्ट अर्को भिडियोमा रिप्लाई गर्नेछु है त। आजलाई यति नै। Have a good day.